त्यो भएको कारणले गर्दा यो संस्थामा हामी सदस्यता छौँ भने चाहिँ आफ्नोमा पनि एउटा सोच भनौँ या एउटा कुनलोङ भन्छौँ, त्यो कस्तो खालको हुनुपर्छ त भन्दाखेरि म यो संस्थामा जोडेर चाहिँ मैले पनि के एउटा राम्रो कर्म गर्नु पाऊँ भन्ने खालको उद्देश्य लिएर भनौँ। र त्यस्तै गरेर यो संस्थासँग जोडेर मैले पनि मेरो पनि के एउटा कार्य चाहिँ गर्न सकोस्, संस्थासँगै गर्न सकोस् भन्ने खालको त्यो उद्देश्य लिएर चाहिँ अनि हामी सँगै बढ्न सक्यौँ भने चाहिँ एकदमै उत्तम हुन्छ जस्तो लाग्छ। र यो हाम्रो यो संस्थामा चाहिँ 11जना मेम्बरको कमिटी छ, तर यो 11जना मेम्बर भनेको चाहिँ मैले पनि हाम्रो पटक पटक मिटिङमा भन्ने गरिराख्ने शब्द चाहिँ के हो भन्दाखेरि चाहिँ सबैजना यहाँनिर कार्य समिति हुनुहुन्छ, तर कोही पनि यहाँनिर चाहिँ म अध्यक्ष हुँ भनेर म आफैले पनि सोच्दिनँ है। र त्यसै गरेर अनि के भन्छ अब यहाँनिर उपाध्यक्ष छ, त्यसै गरेर अनि सचिव छौँ, सदस्य छौँ, तपाईँहरू कसैले पनि म फलाना हुँ भन्ने खालको त्यो खालको चाहिँ घमण्ड भनौँ या त्यो खालको चाहिँ आफूमा एउटा अहङ्कार लिने खालको चाहिँ नगर्नु होला भनेर चाहिँ मैले बारम्बार पनि भनिरहेको शब्द हो। अनि त्यसै गरेर हामीले यहाँनिर जति पनि 11जना मेम्बर हुनुहुन्छ भने त्यो 11जना मेम्बर चाहिँ के हो त भने एउटा टिमवर्क जस्तो हिसाबले मात्र हामीले चाहिँ सोचिरहेको छौँ है। मैले पनि त्यही भन्ने गरिन्छु र हाम्रो 11जनाको उद्देश्य पनि भनौँ, सबैजनाको सोच पनि त्यही छ भनेर चाहिँ भन्न चाहन्छु। र यो उद्देश्यले चाहिँ हामीले चाहिँ अब यो फेरि के भन्न चाहन्छु भने यो सदस्यता भनेको चाहिँ सधैँभरि एकै रहन्छ त भन्दाखेरि चाहिँ रहँदैन भनेर म आजै तपाईँहरूलाई पुष्टि गर्न चाहन्छु। र यो म के भन्न चाहन्छु भने यो म अहिले अध्यक्षतामा छु, तर भोलिको समयमा मेरो ठाउँमा अर्को पनि आउँछ, त्यो चाहिँ म आजै नै पुष्टि गर्न चाहन्छु। किन भन्दाखेरि कतिको सोचमा होला, ओ यो त फलाना ज्याम्याङ कुश्याबको आध्यात्मिक दर्शन केन्द्रको संस्था हो भन्ने बित्तिकै यहाँ चाहिँ अब सिर्फ अध्यक्षता एकजना मात्र हुन्छ भन्ने खालको चाहिँ नसोच्नु होला। यसमा चाहिँ भोलि पर्सि गएर म चाहिँ एउटा संरक्षकको रूपमा भए तापनि यहाँनिर चाहिँ अध्यक्षताहरूदेखि लिएर सबै चिजमा चाहिँ अब हाम्रो यो के भन्छन् यो विधान अनुसारले भनौँ, त्यो अनुसारले चाहिँ हामीले कार्यहरू पनि गर्नेछौँ भनेर भन्न चाहन्छु। र त्यसै गरेर भविष्यको उद्देश्यहरू चाहिँ कस्तो खालको किसिमको छ त, अब हामीले चाहिँ आध्यात्मिक मान्छे आध्यात्मिक दर्शन दिलाउने भन्ने खालको सोच भएपछि चाहिँ भविष्यमा चाहिँ हाम्रो के योजना छ त भन्दाखेरि चाहिँ अब हुन चाहिँ अब अहिले पनि कुरा कुनै कुनै ठाउँबाट धेरै ठाउँबाट आइरहेको छौँ, नाम नखोलाउँ, तर भए तापनि अनि हामीले पनि अहिले ठाउँहरू पनि हेरिरहेको छौँ सिधै भन्नुपर्दाखेरि है। र भविष्यमा हामीले अब त्यही खालको ठाउँ हेर्दै बिस्तारै हामीले कार्यहरू पनि बढाउने चाहिँ योजनामा चाहिँ छ भनेर भन्न चाहन्छु। त्यो भएको कारणले गर्दाखेरि अनि हाम्रो योजना भनेको चाहिँ भविष्यमा मान्छेलाई आध्यात्मिक बनाउनको लागि एउटा स्थान पनि चाहिने रहेछ, तर स्थान भनेको चाहिँ काठमाडौँमै हुनुपर्छ पनि भन्न सक्दैन है। त्यसो गरेर कुनै अब काभ्रेमा पनि हुनसक्छ, त्यसै गरेर तराई छेउमा भेगमा पनि हुनसक्छ। त्यो चाहिँ अहिले हामीले फिक्स गरेको छैनौँ, तर हामीले चाहिँ ठाउँ चाहिँ हेरिराखेको छौँ भनेर चाहिँ भनेको चाहन्छु। र त्यस्तो भन्दै यो चाहिँ किन ठाउँ चाहिँ किन चाहिँदो रहेछ त भन्दा हामीले आध्यात्मिक दर्शन केन्द्र जुन यो ज्याम्याङ कुश्याब भनेर नाम जोडेको कारण चाहिँ के हो त भन्दाखेरि चाहिँ अघि खेले मसी उहाँले पनि भन्नुभएको जस्तै यो ज्याम्याङ कुश्याब भन्ने चाहिँ अब हुन चाहिँ अब पहिलाको जुनियोको कुरा हो हुन चाहिँ, तर पनि यसमा चाहिँ धेरै व्यक्तिहरू जुडिरहेको हुँदो रहेछ। म धेरै ठाउँमा पुगिरहेको हुन्छु, तराई भेगतिर भनौँ र त्यसै गरेर हाम्रो यता काभ्रे, सिन्धुपाल्चोक, रामेछाप भनौँ र त्यसै गरेर अन्य ठाउँतिर धेरै ठाउँमा पुग्दाखेरि पनि अनि पहिलाको जुनीमा तपाईँसँग भेट भएको थियो, यो यो भएको थियो, हामी तपाईँसँग अझै पनि केही जोड्न पाए राम्रो हुन्थ्यो भन्ने खालको त्यस्तो खालको अपेक्षाहरू राखेको कारणले गर्दाखेरि चाहिँ अनि भविष्यमा उहाँहरूसँग पनि जोड्न पाऊँ। अझ पनि यो संस्थाको मार्फतले चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ एउटा विधि के माध्यम जस्तो जोडाउने हिसाबले पनि त्यो पनि हुन्छ भन्ने खालको हिसाबले एउटा यो ज्याम्याङ कुश्याबको नाम जोड्न गएको। र त्यसै गरेर यो ज्याम्याङ कुश्याबको उद्देश्य भनेको चाहिँ अब हाम्रो सबै संस्थाहरूको चाहिँ उद्देश्य भनेको चाहिँ धार्मिक संस्थाहरूको उद्देश्य एकै नासको हुन्छ, तर पनि हामीले चाहिँ अब बिस्तारै यसलाई चाहिँ बृहत रूपमा कसरी लाने है, यो अब उद्देश्य चाहिँ धर्म कसरी फैलाउने र त्यो खालको कार्यहरू चाहिँ कसरी गर्ने भन्ने प्रति चाहिँ हाम्रो छ भनेर भन्न चाहन्छु। र यसमा चाहिँ अब आज हाम्रो यो साधारण सभामा पाल्नुभएका अन्य के भनिन्छन् सदस्य संस्था जस्तै कि छोइसम गोम्फेलिङ भयो र त्यसै गरेर बौद्ध दर्शन भयो र त्यसै गरेर बुद्धिस्ट पुण्य सेवा केन्द्र भयो, उहाँहरू सबैजना पनि यहाँ पाल्नु भएको छ र त्यसै गरेर पाल्नु भएको छ। र म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो यो जति पनि संस्थाहरू छ त्यो सबैको चाहिँ उद्देश्य एउटै छन् है, तर पनि आफ्नो क्षेत्र अनुसारले भनौँ, आफ्नो ठाउँ अनुसारले चाहिँ हामीले राम्रो राम्रो कार्यहरू गर्नुपर्ने चाहिँ एकदमै आवश्यकता लाग्छ। र त्यसै गरेर कुनै कुनै कार्यहरू हामीले कसरी गर्नुपर्ने पनि आवश्यकता छ जस्तो लाग्छ भन्दाखेरि चाहिँ हाम्रोहरू चाहिँ कुनै कुनै कार्यहरू चाहिँ एकजुट भएर भनौँ न, संयुक्त रूपमा पनि हामीले गर्नुपर्ने हुन्छ जस्तो चाहिँ मलाई लाग्छ है। त्यो भएको कारणले गर्दाखेरि अनि आजको दिनमा तपाईँहरू यसरी पाल्नुभएको छ, त्यसमा धेरै नै खुसी लागिरहेको छ। र त्यसै गरेर आगामी दिनहरूमा पनि हामी यसरी नै अझ पनि सल्लाह सुझाव गर्दै अगाडि बढौँ भन्ने खालको चाहिँ अपेक्षा राख्दैछौँ। र त्यसरी राख्दै अनि भविष्यको हाम्रो कार्यहरूमा पनि तपाईँहरूले पनि हामीलाई साथ दिनुहुनेछ र तपाईँहरूको कार्यमा हामी पनि साथ दिनेछौँ भन्ने त्यो शब्द राख्दै अनि यहाँहरू सबै प्रति चाहिँ म आजको दिनमा अनि बिदा माग्न चाहन्छु भन्दै हाम्रो यो अनि यहाँ आज जति पनि पाल्नुभएका दाताहरू हुनुहुन्छ र त्यसै गरेर आजीवन यो सदस्यताहरू भनौँ र त्यसै गरेर अनि आज पाल्नुभएका अतिथिगणहरू र त्यसै गरेर लोपेनमा लोपेनला, त्यसै गरेर खेन रिम्पोछे र त्यसै गरेर आजको विशेष र अनि प्रमुख अतिथिज्यूहरू सबैजनालाई अनि पालिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको मेरो मन्तव्य यहीँनिर। अनि यसमा मैले एउटा के जोड्न गएँ भन्दाखेरि हाम्रो चाहिँ अब यो संस्थामा चाहिँ अनि खास गरी 11 जनाको मेम्बर बनाएको थिएँ र 11 जना मध्येमा महासचिवज्यू चाहिँ खास गरी भन्नुपर्दाखेरि रोजबहादुर लामा हुनुहुन्थ्यो र उहाँ चाहिँ अहिले बिचमा अनि विदेशमा जानुपर्ने कारण भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ अनि कार्य समितिमा पनि अनि चेन्जेस भएको छ। अर्थात् कि अलिकति अब उहाँले चाहिँ अब राजीनामा लेटर पनि उहाँ स्वयंले नै पठाउनु भएको छ। हामीले चाहिँ उहाँलाई अब हाम्रो यहाँ अहिले अब यो के भन्छ साधारण सभा हुन गइरहेको छ, त्यो हुँदाखेरि चाहिँ अब तब आइपुग्नु पर्यो भनेर हामीले प्रस्तावना राख्दाखेरि चाहिँ उहाँले चाहिँ अलिकति व्यस्त, उहाँ चाहिँ अब उतै रहने भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ अनि तपाईँहरूको मिटिङमा पनि पटक पटक उपस्थित हुन नसकेको क्षमा प्रार्थी गर्दै अनि म चाहिँ यहाँहरू समक्ष एकदमै अब माफी चाहन्छु भन्नुभएको छ उहाँले। र उहाँले पनि एकदमै राम्रो योगदान दिनुभएको छ भनेर भन्न चाहन्छु। किन भन्दाखेरि हाम्रो यो संस्था सुरुमा उद्घाटन हुँदाखेरि पनि दर्ता हुने क्रममा उहाँले धेरै नै अब सहयोग पुर्याउनु भएको छ र त्यो भएको कारणले गर्दाखेरि उहाँलाई धेरै धेरै धन्यवाद। र त्यसै गरेर उहाँले चाहिँ अब राजीनामा गर्नुभएको छ र त्यसै गरी उहाँको छापमा उहाँको अब स्थानमा चाहिँ महासचिवको स्थानमा चाहिँ अहिले हुनुभएका हाम्रा लोपेन लोप्साङ अगु हुनुहुन्छ, उहाँ चाहिँ अब महासचिवको पदमा हुनेछ